Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले नेप्सेको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई आउने दिनमा चाहिँ नेप्से चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कुन लेभलबाट चाहिँ यसमा चाहिँ करेक्सन आउन सक्छ भन्ने बारेमा पनि कुरा गर्छु। र जुन यो अहिले लामो समयदेखि यो साइडवेज खेलिरहेको छ, यो चाहिँ माथिपट्टि ब्रेकआउट हुने बढी चान्स छ कि तलपट्टि चाहिँ ब्रेक हुन सक्छ भन्ने बारेमा पनि हामीहरू कुरा गर्छौँ। अब तपाईहरुले यदि मेरो पहिल्यैदेखि नेप्सेको भिडियो हेर्दै आउनुभएको छ भने मैले यही सिनेरियो अनुसार चाहिँ नेप्सेलाई एनालाइसिस गर्दै आएको थिएँ र यो सिनेरियो अनुसार नेप्सेले 3050को लेभलमा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि एबिसी गरेर यसले हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र अब चाहिँ यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यसले स्मलर डिग्रीको यहाँ फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि सेकेन्ड वेभको डाउन आयो र यो लेभलमा चाहिँ अलिकति साइडवेज खेलिरहेको छ। र मेरो विचारमा चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ यसरी यो साइडवेज खेलेर आइरहेको छ। आउने दिनमा चाहिँ बिस्तारै यसले यो लेभल ब्रेक गरेर त्यसपछि राम्रो खालको चाहिँ र्याली चाहिँ लिन सक्ने चाहिँ मैले पोसिबिलिटी देखेको छु। किन भन्दाखेरि यहाँनिर एउटा स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि यहाँ स्मलर डिग्रीको यहाँ सेकेन्ड वेभ कम्प्लिट भएको छ र अब चाहिँ यो चाहिँ एउटा स्मलर डिग्रीको थर्ड वेभको लागि मुभ हुन लागेको छ र यो यहाँनिर तलपट्टि एउटा राम्रो खालको यहाँ सेटअप फर्म हुँदैछ। यदि आउने समयमा यो माथिल्लो जुन एउटा ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो लगभग 2800 को रेजिस्टेन्स छ। यो 2800 को रेजिस्टेन्स यसले ब्रेक गरेपछि त्यसपछि यसको प्राइस टार्गेट भनेको लगभग यो 3200 को लेभलतिर छ। लगभग यो लेभलबाट बढेपछि यो 3200 को लेभलसम्म इजिली जान सक्छ। त्यसपछि फेरि हल्का करेक्सन आउँदै यसले चाहिँ लगभग यो 3300 देखि 3500 को लेभलसम्म पुर्याउन सक्छ। र यो ओभरअल जुन यो first, second, third, fourth, fifth गरेर जुन एउटा यो मुभ जान्छ, यो मुभ भनेको चाहिँ ओभरअल एउटा थर्ड वेभ जाँदाखेरिको फर्स्ट वेभ हुन्छ। त्यसपछि यो लेभलबाट फेरि एउटा सानो करेक्सन आउँदै प्राइस चाहिँ बढ्दै माथि जाने प्रोबेबिलिटी मैले देखेको छु। र यो हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको लगभग 4000 को लेभलभन्दा पनि माथि छ र यो एकैचोटि डाइरेक्टली जाने होइन। यो हायर डिग्रीको थर्ड वेभ जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth हुँदै यसरी बढ्दै जाने गर्छ। र अहिले चाहिँ हामीहरूले यहाँनिर स्मलर डिग्रीको फर्स्ट र सेकेन्ड वेभ कम्प्लिट गरिसक्यौँ र अब चाहिँ बिस्तारै यो थर्ड वेभको लागि मुभ हुन्छ। र नेप्से चाहिँ पहिलेदेखि यो लेभलमा साइडवेज खेलिरहेको छ र अब चाहिँ यसले चाहिँ यो लेभल छिटै नै ब्रेकआउट गर्छ जस्तो मलाई लागेको छ। तपाईँहरूले यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार आफूले देखेको सिनेरियो अनुसार बताएको हो। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।